आज चाहिँ हामी डिस्क्रिट सिरिजको मेडियन निकाल्न सिक्छौँ है। कुराहरू उस्तै हो, केही नयाँ कुराहरू थपिएको हुन्छ है। अनि यसमा चाहिँ फर्मुला एकदम फिक्स्ड हुन्छ। यसमा चाहिँ अब अड र इभन भन्ने कुरा हुँदैन है। हामीले फर्मुला चाहिँ यही n plus 1 by twoth item भन्ने नै लिइन्छ। यही हो हाम्रो फर्मुला है। र यो चाहिँ अब सिएफमा आधारित हुन्छ। सिएफ हामीलाई राम्रोसँग थाहा हुनुपर्छ, सिएफको कन्सेप्ट है। म फर्मुला भन्दा पनि यो सुरु नै गरिदिएँ अनि हामी बुझ्छौँ। यो भयो है। एक्स र एफ दिएको छ भने 12, 14, 16, 18, 20। अब यो डिस्क्रिट सिरिज भनेको कस्तो खालको सिरिज हो त मैले भनिराख्नु नपर्ला है, मैले पहिले भनिसकेको छु। अब हामी डाइरेक्ट मेडियन कम्प्युटेसनमा जान्छौँ है। यसको लागि चाहिँ तपाईँहरूले टेबल बनाउनु पर्ने हुन्छ। एउटा चाहिँ एक्सको लागि राख्ने भनेको आइटमको लागि एउटा, यो भयो है। एउटामा एक्स, एउटामा एफ, एउटामा सिएफ है। यो भइसके पछाडि अब हाम्रो के के छ, 12 छ, 14 छ, 16 छ, 18 छ, 20 छ, 22 छ है। यसमा टोटल पनि चाहिन्छ है। ल अब क्युमुलेटिभ फ्रिक्वेन्सी कतिको आउँछ तपाईँहरूलाई है। क्युमुलेटिभ फ्रिक्वेन्सी राम्रोसँग आउनु पर्यो। अब फ्रिक्वेन्सी कति कति छ, 6, 8, 6, 4, 3, 2, 4, 6, 8, 3 है। क्युमुलेटिभ फ्रिक्वेन्सीमा यो यहाँ जान्छ, बस्छ, तल गयो जोडियो फर्कियो, जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, र यो चाहिँ हाम्रो एन हुन्छ है। क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा आएको चाहिँ हाम्रो एन हुन्छ है। अब यो त पोजिसनल हो, यसलाई हामीले कसरी निकाल्छौँ, फर्मुला लगाउने। फर्मुला लगाउँदा पहिला हामीले यसको पोजिसन निकाल्छौँ है। मेडियन भनेको के हुन्छ, यो भनेको कति आयो, भ्याल्यु अफ एन भनेको 29 plus 1 by twoth item, यो भनेको भ्याल्यु अफ कति आयो, 30th item, कहाँ हुन्छ, 15th item. अब हामीले यसमा के भन्छौँ भन्दाखेरि CF just greater than 15 is कति छ, 15 भन्दा ग्रेटर सिएफ 16 छ है, 16। सो यो 16 भनेको भ्यालु कुन भयो त, यसको लागि हामीलाई करेस्पोन्डिङ भ्यालु के छ, यसको लागि करेस्पोन्डिङ भ्यालु भनेको यो छ, 8 छ। भने पछाडि हामीले के भन्न पायौँ त, therefore median equals to 8 होइन होला, 16 चाहिँ हो है, 16। यो चाहिँ कसरी भनिएको हो भन्ने कुरा चाहिँ बुझाउँछु है। अब यो चाहिँ खासमा कस्तो हुन्छ भन्दाखेरि हाम्रो डिस्क्रिट सिरिजले भनेको चाहिँ यसले दिन खोजेको चाहिँ 12 इन्डिभिजुअल्ली हेर्नु पर्दा यस्तो हो के। यही माथिको लागि नै मैले मिलाएर लेख्छु है। 16 अनि 18, 18, 18, 18 अनि 18 अनि 18 है, 18 अनि 20, 20, 20 र 20, 22, 22, 22 है। यो भयो है। अब हामीलाई यसको मिडियन निकाल्नु पर्ने हो। यसरी क्यालकुलेट गर्दाखेरि मिडियन कति आयो हाम्रो, 15th item आयो।
हामीले यहाँदेखि काउन्ट गरौँ त, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15। यो भनेको हाम्रो मेडियन हो। यो कुन कुन लाइनमा परेको छ? 16 वालाको लाइनमा परेको छ। त्यसरी हामीले ठ्याक्क त्यसलाई सेलेक्ट गर्दाखेरि चाहिँ त्यही हाम्रो जति यहाँनिर आउँछ नि भ्यालु अफ यो आउँछ नि, जति यहाँ 15 आउँछ नि, यो 15को ठ्याक्क ग्रेटर देन सिएफले चाहिँ हामीलाई के डिनोट गर्छ त? यो पोजिसन डिनोट गर्छ। किनकि हामीले कहाँसम्मको पोजिसनलाई सिएफमा काउन्ट गरिएको हुन्छ? पहिला 2, 2 पछाडि हामीले कति लेखेको थियौँ? यहाँसम्म काउन्ट भएको थियो, त्यस पछाडि यहाँसम्म काउन्ट भयो सिएफमा है, अनि यहाँसम्म काउन्ट भयो, अनि यहाँसम्म काउन्ट भयो, अनि यो काउन्ट भएको। यसरी हामीले सिएफ ठ्याक्क ग्रेटर के त्यो जति आउँछ नि त्यहाँ पोजिसन, त्योभन्दा ग्रेटर सिएफ जुन छ त्यसलाई खोजेर अनि त्यसको भ्यालुलाई चाहिँ हाम्रो मेडियन हो भनेर भन्ने गरिन्छ है। ल यो भयो। अब यसको पनि केही एक्सर्साइजको क्वेसनहरू सल्भ गरौँ। एक्सर्साइजमा चाहिँ कहाँनिर छ त भन्दा, ल 4 नम्बरमा है, आईमा find the median of marks from the data given below यो भनेको छ। अब find the median marks from the data given below है। हामीलाई डेटा दिएको छ मार्क्स र नम्बर अफ स्टुडेन्ट्स यो दियो, अनि 24, 36, 50, 65 र 78। यतापट्टि 2, 4, 12, 11 र 6। अब हामीलाई के गर्नुपर्ने छ? Find the median marks from the data given below, median निकाल्नु पर्ने होइन। ल पहिला यसको टेबल बनाउने। यो भयो है टेबल। अनि सुरुमा आइटम, त्यसको फ्रिक्वेन्सी र त्यसको क्युमुलेटिभ फ्रिक्वेन्सी है। आइटममा के छ? मार्क्स। मार्क्समा 24, 36, 50, 65 र 78 छ। अनि त्यस पछाडि फ्रिक्वेन्सीमा, फ्रिक्वेन्सी भन्दा नि यता नम्बर अफ स्टुडेन्ट्स नै भनौँ, स्टुडेन्ट्स फ्रिक्वेन्सी अनि क्युमुलेटिभ फ्रिक्वेन्सी है। यो भनेको 2, 4, 12, 11 र 6 छ। यो भनेको 2 भयो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो। र यसको एन भनेको कति आयो? 35 आयो है। ल यसरी हामीले एन चाहिँ क्युमुलेटिभ फ्रिक्वेन्सीको लास्टमा आएको भ्यालु भनेको चाहिँ हाम्रो एनको भ्यालु हुन्छ। 6 18, 18मा 11, ठिक छ। अब चाहिँ हामीले यसको फर्मुला लगाउँछौँ। पहिला सुरुमा पोजिसन निकाल्छौँ है। Position of median equals to भनेको n plus 1 by twoth item. यो भनेको कति आयो? यो भनेको n plus 1 by twoth item भने पछाडि n plus 1 by 2 भनेको 35 plus 1 by item, यो भनेको 18th item. अब CF just greater than 18 भनेको कति आयो? Item CF just greater than 18 भनेको चाहिँ 18 इज, अब हेर्ने 18 त एक्ज्याक्ट परेको छ भने पछाडि 18लाई नै बनाउने है, इज 18 नै भन्ने, 18 ठ्याक्क पऱ्यो नि त, त्यही भएर हामीले 18लाई नै लिन्छौँ है। दियरफोर मेडियन भनेको कति आयो? मेडियन is equals to, अब 18को यतापट्टि के छ? 50 छ, भनेपछि हाम्रो मेडियन 50 आयो है। यसरी निकाल्ने। ल अर्को क्वेसन सल्भ गरौँ। अब अर्को क्वेसन हामी कहाँ पुगेको छौँ? क्वेसन नम्बर 4मा, 4को आइआई है। 4को आइआईमा हेर्नुहोस् त, यहाँनिर हामीलाई के भनेको छ? मार्क्स 10, 15, 20, 25, 30 र 35 है। अनि number of students 3, 7, 15, 12, 7 र 3 है। अब यसमा पनि तपाईहरुले त्यसरी नै पहिला टेबल बनाउने। टेबलमा भ्यालुहरू त्यही अनुसार फिट गर्ने है। 10, 15, 20, 25, 30 र 35। अनि त्यस पछाडि मार्क्स भने पछाडि फ्रिक्वेन्सी भनेको नम्बर अफ स्टुडेन्ट्स कति आयो? नम्बर अफ स्टुडेन्ट्स भनेको फ्रिक्वेन्सी भनेको 3, 7, 12, सरी 15 अनि 12 अनि 7 र 3 है। यो भनेको के भयो? यो यता आयो 3 भयो, तल गयो जोडियो फर्कियो, तल गयो जोडियो फर्कियो, जोडियो फर्कियो, तल गएर जोडियो अनि फर्कियो। यो भनेको कति आयो त? रोक्नु है, 44। तल गयो जोडियो फर्कियो। ल हेर्नुहोस् त, हाम्रो एन भनेको कति आयो? 47 नै आयो। अब पोजिसन अफ मेडियन भनेको के हुन्छ? N plus 1 by tooth item. यो भनेको कति आयो? 48 बाई टुथ आइटम। यो भनेको कति हुन्छ? 48 बाई 2 भनेको 24th item. अब सिएफ हेर्नुहोस्, सिएफमा 25 दिएको छ भने पछाडि CF just greater than 24 is then 24 is 25। So cumulative frequency is equals to कति भयो? क्युमुलेटिभ के अरे क्युमुलेटिभ फ्रिक्वेन्सी र मेडियन भनेको 25 भने पछाडि कति आयो? 25 को आइटम भनेको 20 हो, मेडियन आयो 20। ल यसरी सल्भ गर्ने है। ल अर्को पनि एउटा क्वेसन हेरिदिइहालौँ। क्वेसन नम्बर 5 मा छ, compute the median wage from the following, from the table given below, wage in rupees, number of workers अनि 45, 55, 65, 75, 85 र 95, 7, 15, 18, 24, 25 र 20 यो छ है। अब यसमा चाहिँ तपाईहरुले के गर्नु पर्यो? Compute the median wage from the table given below है। अब पहिला सुरुमा टेबल बनाउनु पर्यो तपाईहरुले यसको।
मिनिमम 4 घन्टा चाहिँ पढ्नुपर्ने 4 घन्टा मिनिमम। ल त्यसो भए त्यसो गरौँ है। अब अगाडि बढ्नु पऱ्यो है। म सायद यो लकडाउन सकिएपछि 1-2 महिनाभित्रमा आउँछु, भर्खरै आउँछ। इटहरीमा आउँछु, भर्याङमा आउँछु, बिहाठाउँमा आउँछु। त्यहाँको सब IT कलेजको सबैको रोलमा पो जान्छु त, प्रत्येक क्लासमा गएर भर्खर सम्झाउँछु
यो भयो है।
त्यत्तिकै माथि माथि होटलमा भेट्यो हुँदैन नि। म त पुरै गाइड गर्ने हो सबै कुरा। आफ्नो छोराहरूले कति सोध्छ, मेरो बिहे सबै चिनेको जाने होइन तपाईँहरू।
यो भयो वेजेस, नम्बर अफ वर्कर्स अनि क्युमुलेटिभ फ्रिक्वेन्सी है। पहिला सुरुमा 45, 55, 65, 75, 85 र 95 है, यही हो। अनि त्यस पछाडि 20, 25, 24, 18, 15 र 7 है। यो यहाँ आयो 20 भयो, तल गयो जोडियो फर्कियो 45 भयो, जोडियो फर्कियो 69 भयो, जोडियो फर्कियो 87 भयो, जोडियो फर्कियो कति भयो 100, 102 भयो, तल गयो जोडियो फर्कियो 109 भयो है। यसरी चेक गरौँ त, 20 plus 25 plus 24 plus 18 plus 15 भनेको 102। ल ठिक छ, 102, 102 के अरे 20 plus 25 plus 24 plus 18 plus 15 plus 7, 109। Enco value आयो 109 है। अब यो भइसके पछाडि हामीले के गर्नु पर्यो, then Enco value त पत्ता लाग्यो, एनको भ्यालु पत्ता लगाएपछि पोजिसन अफ के को पोजिसन, मेडियन, मेडियनको पोजिसन भनेको n plus 1 by twoth item। यो भनेको कति आयो त, n plus 1 by twoth item भनेको चाहिँ आयो n plus 1 by twoth item है। भने पछाडि 109 plus 1 by twoth item, यो भनेको कति भयो 110 भनेपछि 55th item। अब सिएफमा चेक गर्ने 55 छ छैन भने पछाडि CF just greater than 55 is कति हुन्छ, CF just greater than 55 भनेको 45, 64, 64 रहेछ है, is 64। So median भनेको 64को इक्विभ्यालेन्ट कति छ, 65 छ। 65 इक्विभ्यालेन्ट होइन, करेस्पोन्डिङ चाहिँ भन्छ है। करेस्पोन्डिङ आइटम भनेको 65 छ र यो नै हाम्रो एन्सर भयो। ल यसरी हामीले प्रब्लमलाई केही दिएको छ भने त्यसको चाहिँ हामीले मेडियन चाहिँ यसरी निकाल्छौँ। र आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अब तपाईँहरूलाई मेडियनको बारेमा चाहिँ लगभग यही हो है, डिस्क्रिटको बारेमा भन्न भनेको छ यताउता, यही हो जेनरल्ली। अब यस पछाडि चाहिँ हामी क्वार्टाइल्सको बारेमा पढ्छौँ, क्वार्टाइल्स र मोड अनि रेन्ज बाँकी छ, त्यस पछाडि हाम्रो सकिन्छ है। ल भने पछाडि योभन्दा पछाडि चाहिँ हामी क्वार्टाइल्स पढ्नेछौँ, त्यसको लागि रेडी भएर बस्नु होला। यति भन्दै म चाहिँ आजको सेसनबाट बिदा माग्छु। साथीहरूलाई भिडियो सेयर गर्दै गर्नुहोला र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है त। धन्यवाद।